केही दिनअघि नेपाली काँग्रेस र माओवादी केन्द्रबीच आलोपालो सरकार चलाउने र एमालेको सरकार गिराउनका लागि भएको 7 बुँदे सम्झौताले अहिले पार्टीभित्र विवाद उत्पन्न भएको छ। नेपाली काँग्रेस र माओवादी बीचको सम्झौता पत्रको तेस्रो बुँदालाई नियाल्ने हो भने सशस्त्र सङ्घर्षका क्रममा मारिएका मृतकका परिवार, अङ्गभङ्ग भएका व्यक्ति र विस्थापित भएका व्यक्तिले पाउनुपर्ने बाँकी रहेको रकम उपलब्ध गराउने र सशस्त्र सङ्घर्षको अवधिमा जग्गा सम्बन्धी विवाद सहमतिका आधारमा समाधान गर्ने भन्ने उल्लेख गरिएको छ। तर यो बुँदाको विषयमा नेपाली काँग्रेसमै विवाद सिर्जना भएको छ। कुनै समय नेपाली काँग्रेसले नै द्वन्द्व पीडितका विषय हेर्न आयोग गठन गरेको थियो र नेपाली काँग्रेस नै फेरि द्वन्द्वकालका मुद्दामा सशस्त्र सङ्घर्षको अवधिमा जग्गा सम्बन्धी विवाद सहमतिका आधारमा समाधान गर्ने भनी माओवादीसँग सम्झौता गरिरहेकोले गर्दा काँग्रेस सत्ताको लोभमा गर्नै नहुने विषयमा आत्मसमर्पण गरेको भन्ने गुनासो तीव्र बनेको छ। नेपाली काँग्रेसले नै द्वन्द्व पीडितका विषयमा हेर्ने आयोगका संयोजक समेत रहेका र काँग्रेसका नेता विनय ध्वज चन्दले काँग्रेसले सत्ताको आडमा यस्तो निर्णय गर्नु ठिक नभएको बताउनुहुन्छ।
जसको द्वन्द्वसँग सरोकार थिएन, जसका जो अपाङ्ग भए, जो अङ्गभङ्ग भए, जो मरे, जो लुटिए, जसको सम्पत्ति कब्जा भयो, तिनीहरूलाई के गर्ने? तिनीहरूको काहीँ कसैले सम्बोधन गर्यो त आजसम्म? कोही बोल्यो? त्यस कारणले तिनीहरूको सम्बोधन नहुन्जेलसम्म शान्ति प्रक्रिया पनि टुङ्गोमा लाग्दैन। यी सहमतिहरू गरेको खालि के हो भनेदेखि यो वास्तवमा सत्ताको लागि, सत्तामा बस्नुको लागि र आफ्ना स्वार्थहरू सिद्ध गर्नुको लागि गरिएका मात्रै हो।
माओवादीको जनयुद्धमा सबैभन्दा बढी दुःख भोगेको नेपाली काँग्रेसकै नेताहरूले सत्य निरूपण तथा मेलमिलाप आयोगमा उजुरी समेत दर्ता गराएका छन्। काँग्रेसका नेता कुलबहादुर गुरुङ लगायत धेरैले उजुरी दर्ता गराएका थिए र काँग्रेसले यसरी गरेको सम्झौताको खेलले मुलुकले निकै ठूलो पीडा पाउने निश्चित रहेको नेता विनय ध्वज चन्दको ठम्याइ छ।
हामीले यो मेलमिलाप आयोग इत्यादिसँग अरूपल्ट कतिपल्ट भेट्यौँ र हामीले उजुरी पनि दर्ता गऱ्यौँ, होइन? हामीले उजुरी कुन बेला दर्ता गऱ्यौँ? जब हामीलाई थाहा भयो कि 5000 भन्दा बढी उजुरी दर्ता भएको छैनन्।
यसरी हेर्ने हो भने द्वन्द्वकालीन मुद्दाका विषयमा नेपाली काँग्रेसले गरेको सम्झौता निकै गलत भएको ठहर पार्टीभित्रै हुन थालेको छ। काँग्रेसका नेताहरूले यसरी सम्झौताको पनि तेस्रो बुँदालाई नै किटेर विवाद सुरु गर्नु भनेको काँग्रेसले सशस्त्र सङ्घर्षका घटनालाई आश्रय दिनु र काँग्रेसमै दुईधार उत्पन्न गराउन खोजेको प्रष्ट बुझिन्छ। न्युज 24 का लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।